कक्षा10को सामाजिक अध्ययन एकाइ 6 हाम्रो पृथ्वी, यस अन्तर्गत रहेका 12वटा पाठहरूको अभ्यासलाई आजको भिडियो सामग्री अन्तर्गत मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, किनभने मैले यस्तै भिडियो सामग्रीहरू तपाईहरूको लागि निरन्तर ल्याइरहन्छु। नमस्कार। सती प्रथाको अन्त्य कसले गरेका हुन्? तपाईको लागि क्विज प्रश्नसहित शैक्षिक सङ्ग्रह युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथमा म ओम प्रकाश। आजको भिडियो सामग्रीमा मैले कक्षा10को सामाजिक अध्ययन एकाइ 6 हाम्रो पृथ्वी अन्तर्गत रहेका 12वटा पाठको अभ्यासलाई तपाईहरूमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। अब चाहिँ लागौँ स्क्रिन रेकर्डतर्फ है त।
हेर्न सक्नुहुन्छ, म चाहिँ स्क्रिन रेकर्डमा आइसकेको छु। यहाँ कक्षा10को सामाजिक अध्ययन विषयको एकाइ 6 हाम्रो पृथ्वी अन्तर्गतका 12वटै पाठहरूको अभ्यासको प्रश्न उत्तर पाठ अनुसार छुट्टा छुट्टै हल गरिएको छ भनेर टपिक भयो। पाठ 1 मा हावापानीमा प्रभाव पार्ने तत्त्वहरू भन्ने छ। यसमा जति अभ्यास छ त्यसलाई मैले हल गरेर राखेको कुराहरू अब स्क्रल गर्दैछु, बिस्तारै हेर्दै गर्नुहोला। अब चाहिँ पाठ 2 मा विश्वका हावापानीका प्रकार भन्ने छ। यो भित्रका अभ्यासलाई पनि मैले हल गरेर तपाईमाझ राखेको छु, आवश्यकता अनुसार हेर्नुहोला। अब चाहिँ पाठ 3 मा उष्णमण्डल भन्ने छ। उष्णमण्डलमा पनि धेरै अभ्यासहरू छन्। ती अभ्यासका प्रश्नहरूलाई पनि तपाईहरूले हेर्नुहोला। यहाँ चाहिँ नम्बरिङ गर्दाखेरि अलिकति नमिलेको जस्तो मानेको छु, त्यो भए हुनाले प्रश्न हेरेर मात्र उत्तर लेख्नुहोला है त। अब चाहिँ पाठ 4 मा समशीतोष्ण मण्डल भन्ने छ। यसमा भएका अभ्यासहरूलाई पनि क्रमशः यहाँ राखेको छु। तर नम्बरिङ चाहिँ अलिकति मिलेको छैन है साथीहरू। अब चाहिँ पाठ 5 मा शीत प्रदेश भन्ने छ। नम्बर नमिले पनि तपाईलाई चाहिएको प्रश्न उत्तर हो, त्यो भए हुनाले प्रश्न हेर्नुहोला, किताबको प्रश्नसँग रुजु गरेर मात्रै तपाईले उत्तर लेख्नुहोला। अब चाहिँ पाठ 6 विश्वको हावापानी धरातलीय विविधता र प्रभाव भन्ने छ। यो भित्रका प्रश्न उत्तरहरू पनि तपाईले हेर्नुहोला। अब आयो पाठ 7 मा उत्तर अमेरिका महादेश भन्ने छ। यो भित्रका प्रश्न उत्तरहरू पनि तपाईहरूमाझ यसरी प्रस्तुत गरेको छु, हेर्नुहोला। नम्बर चाहिँ कुनैमा पनि मिलेको रहन्छ है साथीहरू। यो चाहिँ पिडिएफ बनाउने बेलामा अलिकति फरक परेछ, तपाईले प्रश्न हेर्दै उत्तर लेख्दै गर्नुहोला। अब पाठ 8 मा दक्षिण अमेरिका महादेश भन्ने छ। यो भित्रका प्रश्न उत्तरहरू पनि तपाईहरूमाझ क्रमशः यसरी राखिएको छ। अब चाहिँ पाठ 9 मा अफ्रिका महादेश भन्ने छ। यो भित्रका प्रश्न उत्तरहरू पनि तपाईले हेर्नुहोला क्रमशः।
अब पाठ 10 मा प्राकृतिक प्रकोप भन्ने छ। योमा चाहिँ भूकम्पको बारेमा विशेष दिएको रहेछ र यो भित्रका अभ्यासहरू पनि तपाईले क्रमशः हेर्नुहोला। अब चाहिँ पाठ 11 मा नक्सा कार्य भन्ने छ। नक्सा कार्यभित्रका अभ्यासहरू पनि क्रमशः राखेको छु मैले, हेर्नुहोला। अनि 12 मा चाहिँ नक्सा सम्बन्धी आधुनिक प्रविधि भन्ने छ। थोरै स्क्रल गर्छु त्यसपछि आउँछ है। र पाठ 12 पनि आइसकेको छ। यो भित्रका प्रश्न उत्तरहरू पनि तपाईले क्रमशः हेर्नुहोला। र लास्ट यत्तिकैमा यो एकाइका 12वटा पाठको अभ्यासको हल सकिएको छ है त। बाँकी चाहिँ म अर्को भिडियो सामग्रीमा ल्याउने छु, प्रतीक्षा गर्नुहोला।
हवस् त, यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव सहितको प्रतिक्रिया कमेन्ट गर्न, भिडियोलाई लाइक गर्न तथा साथीहरूमा सेयर गर्न नभुल्नुहोला। यसका साथै अन्य आवश्यक सामग्रीहरूको लागि फेसबुक पेज र टिकटक आइडी फलो गर्न, त्यसैगरी यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, किनभने यस्तै भिडियो सामग्रीहरू मैले तपाईहरूमाझ ल्याइरहन्छु। आगामी दिनमा यस्तै भिडियो सामग्रीको साथ तपाई हाम्रो सुमधुर भेटघाट त हुने नै छ। तबसम्मको लागि म पनि छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye.